नमस्ते सबैजनालाई। आज चाहिँ हामी एफपिओ भनेको के हो, यसको विषयमा सानो छलफल गर्न गइरहेछौँ। एफपिओ भनेको कुनै पनि पब्लिक कम्पनीको सेयर दोस्रो चोटि पब्लिकमा बेचिन्छ भने त्यसलाई एफपिओ भनिन्छ। जहिले पनि कम्पनीको एफपिओ आइपिओ भन्दा बढी हुने गर्दछ। कम्पनीले किन एफपिओ जारी गर्छ त? कुनै पनि कम्पनीमा धेरै लगानी गरेर ठुलो बनाइसकेपछि यसलाई विज्ञापन पनि धेरै राम्रो गर्नुपर्ने हुन्छ। त्यसैले कुनै बेला विज्ञापनको लागि पनि एफपिओ उठाउने गर्दछ। कुनै कम्पनीलाई अझ ठुलो बनाउन र इन्टरनेसनल मार्केटमा जानको लागि पनि एफपिओ जारी गर्दछ। आइपिओ र एफपिओमा सेयर किन्दा कुनमा बढी रिस्क हुन्छ त? आइपिओ भनेको कुनै पनि कम्पनी पहिलो पटक पब्लिकमा जाँदैछ भने त्यसलाई आइपिओ भनिन्छ र यतिखेर पब्लिकलाई त्यो कम्पनीको बारेमा धेरै कुरा थाहा हुँदैन। एफपिओ भनेको दोस्रो पटक पब्लिकमा जाने हुनाले पब्लिकलाई त्यसको बारेमा धेरै थाहा भइसकेको हुन्छ। त्यसैले आइपिओमा हाई रिस्क छ भने हाई प्रफिट पनि छ र एफपिओमा लो रिस्क छ भने लो प्रफिट पनि छ। यस्तै यस्ता स्टक मार्केट सम्बन्धी भिडियोजको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई थिच्नुहोस्।